हर्क साम्पाङजीले गर्नु
भनेपछि गर्नुहुन्छ।
गर्नुहुन्छ, त्यो चाहिँ पूर्ण विश्वास छ। त्यत्रो आन्दोलन भयो, त्यसमा उहाँ त अब यहीँदेखि अब म गर्छु, अब लिन्छु, सत्ता हातमा लिन्छु भनेर यहाँदेखि उठेर जानुभयो नि त। अब बालेन त ती काठमाडौँमा भएर पनि त्यस्तो लियो त, निस्केन नि त त्यहाँनिर।
निस्किएन नि त,
हो, त्यो कुरा चाहिँ मलाई मन पर्दैन उहाँको। अब रवि भन्नुहुन्छ होइन, अब उहाँ अब आफ्नो ठाउँमा हो।
ल, ट्याक्कै भेट पनि भयो।
भेट भयो।
ल, अहिले चाहिँ यहाँ हाम्रो साथीलाई पनि दिसाएको छ है। के पाउनुभयो तपाईँले चाहिँ?
यो चुनाव प्रचार यो घर दैलो कार्यक्रमको।
घर दैलो। कस्तो लाग्छ तपाईँलाई चाहिँ मेयर साहब हर्क साम्पाङ?
राम्रै हुनुहुन्छ।
राम्रो
गर्नुभएको छ।
काम गर्नुहुन्छ उहाँले है।
हजुर।
ल, धन्यवाद।
बाबा आमालाई भन्नु।
जाउँ है, जाउँ जाउँ। ल, अहिले चाहिँ हाम्रो मेयर साहब टेम्पोमा पनि पर सदन स्कुल, सदन स्कुल मेरो त।
माटोमै हो। मजदुरले हर्क साम्पाङलाई दिँदैन भन्छन् त एक थरीले।
दिनुपर्ने चाहिँ माटोमै दिनुपर्ने हो मजदुरले चाहिँ होइन, तर अब दास र लासहरूले चाहिँ माटो मत बदल्दैनन् कि।
दायाँ बायाँ कहाँ जाँदैन, झ्याप्पै माटोमा हो।
झ्याप्पै माटो।
ढुक्क रहनुहुन्छ।
एकदम।
तपाईँको नाम?
मनकुमार लिम्बू।
हस्।
ठेगाना चाहिँ कहाँ पर्यो हजुरको?
मेरो त म्याङलुङ।
म्याङलुङ।
धरानपाट।
धरानपाट। हस्, धन्यवाद।
व्यक्तिगत रूपमा मैले अलिकति तपाईँलाई सोध्न चाहेँ, कस्तो लाग्छ हर्क साम्पाङ क्या तपाईँको विचारमा?
हर्क साम्पाङ त एकदम ठिक हुनुहुन्छ होइन। अहिले देशलाई चाहिएको भनेकै हर्क साम्पाङ जस्तो हो, प्रतिनिधि चाहिन्छ होइन। अनि मैले अघि पनि भने नि, दास र लासहरूले चाहिँ मत बदल्दैनन् होइन। त्यही हो, अहिले समग्रमा हेर्ने हो भने हर्क साम्पाङ देशलाई चाहिने मान्छे।
देशलाई चाहिने मान्छे हो भनेपछि उहाँले गइसकेपछि तपाईँलाई लाग्छ यो देशमा अरू जस्तो हुँदैन, परिवर्तन हुन्छ?
परिवर्तन एकदम हुन्छ।
हुन्छ। टिका लगाइदिनु भएछ तपाईँलाई होइन? ओहो, के भन्नुभयो? यसो पनि गरेको सुनेको थिएँ नि मैले।
उहाँले यसपाल माटोमै भोट हाल्नुपर्छ भनेर भन्नुभयो, तर उहाँले भनिराख्नु पर्दैन कि। हामी जस्तो युवालाई हामीले चिनेको छौँ नि त उहाँलाई।
हो हो।
त्यही भएर उहाँहरूलाई हामीलाई भन्नु पर्दैन, एकदम ढुक्क एकदम दायाँ बायाँ जाँदैन।
आँखा चिम्लेर दायाँ बायाँ जाँदैन। हस्, धेरै धेरै धन्यवाद। तपाईँ सफारी व्यवसाय हुनुहुन्छ होइन? ओहो, ल, उहाँको यहाँ सफारी हामी देख्न सक्छौँ।
अनि फेरि अघि पछि हेरेन भने त हुँदैन। म त 90 90 यता 90 92 93 बोलेको मान्छे। मेरो यहाँ ऊ बनिएको छैन।
म हेर्छु ल, हेर्छु। मलाई चिन्नुहुन्छ? ए, म त नचिने जस्तो गरेर। कसलाई चिन्ने है नेपालमा होइन? बरु राजेश हमाललाई चिन्दैन होइन, राजेश हमाललाई बरु चिन्दैन। चुनाव चिन्ह माटोमा है म्याम यसपालि ल काम गर्ने मौका दिनुपर्छ है। हर्क साम्पाङ भन्ने मान्छे हो आमा म ल गएँ है हजुर।
ल है। ल, मेयर साहबले तपाईँलाई पनि दिइराख्नु भयो होइन? कस्तो लाग्छ उहाँलाई तपाईँलाई चाहिँ? कस्तो लाग्छ उहाँ, कस्तो खालका मान्छे जस्तो लाग्छ? राम्रै लाग्छ है। ल, धन्यवाद।
मान्छेलाई राम्रो स्याहार गर्नुपर्छ।
हो त, ल, म त काम नलाग्ने मान्छे है म त।
भोट मात्रै मागेर हुँदैन। काम नलाग्ने मान्छे। अब यसपालि थाहा पाउँछु नि।
ल, काम नलाग्ने मान्छे। ल,
काम नलाग्ने मान्छे।
सही कुरा।
अब आउनुपर्छ हजुर।
ल।
ए बालेन शाह त होइन नि फेरि।
बालेन शाह।
यहाँ पो छ त हौ, मैले खोजेको भाइ त अघिदेखि कहाँ हो भन्छु नि। हैट, यसरी नलुक्नु न हौ।
युवाहरू लुक्नु हुँदैन नि त।
युवा कहाँ लुकेको? गीत चाहिँ बनाइ हिँड्छु, युवा खोज्दै खोज्दै चुनाव चिन्हमा।
ल, चुनाव चिन्ह के अरे? माटो।
विदेश जान आँटेको कि के हो क्लास? जापान। ए, जापान टोकियो है। मैले चिठी पठाएकै थिएँ नि, कहाँ?
जापान टोकियो।
ल भन्नु त। हो। नेपालमै बस्ने हो। नेपालमै बस्ने। ल, ल, जाऊँ पर सदन स्कुलतिर जाऊँ। आउनु ल। ल, ल, तिनैजना आउनु त, मलाई पछ्याउनु त। त्यो सकेर आउनु ल।
ल।
अरूलाई भन्नु है।
चुनाव चिन्ह के अरे हजुरहरू? हर्क साम्पाङ।
जिन्दाबाद।
हो? कस्तो लाग्छ तपाईँहरूलाई, अलिकति भनिदिनु न।
एकदम राम्रो लाग्छ।
राम्रो। बहादुर।
एकदम साहसी, पानी खराउनु भएको छ उहाँले। त्यति हो।
त्यति है? धन्यवाद। ल है, मेयर साहबको चुनावी प्रचार प्रसार अलिकति डिफ्रेन्ट छ। प्रत्येक घरभित्र उहाँ छिरिराख्नु भएको छ अहिले।
धनकुटा। ल, त्यहाँ सानबहादुरलाई उठाएको छु। उहाँ पनि मेरै उम्मेदवार हो नि। ल, उहाँले जित्नुपर्छ, मैले मात्रै जितेर हुँदैन है। सरकार गठन गर्छौँ, यस्तो काम गरिन्छौँ, काम मात्रै, काम मात्रै भन्नु त, काम मात्रै, काम मात्रै भन्नु गरौँ न दुई भाइ। काम मात्रै, काम मात्रै भन्नु। हो, कामै मात्रै गर्ने ल है।
फिक्स, फिक्स।
ल, हाम्रो सर है त।
तपाईँको चाहिँ धनकुटा भन्नुभयो होइन? त्यहाँ पनि उठेको छ नि होइन? के लाग्छ त यसपालि श्रम संस्कृति पार्टीले जित्नुपर्छ तपाईँको विचारमा?
मेरो विचारमा त एकदमै जित्नुपर्छ। यो यस्तो पार्टी चाहिँ छैन कि नेपालमा, अहिलेसम्म देखेको चाहिँ छैन कि। एकदम सही हो, राम्रो छ उहाँको विचार।
के लाग्छ, कस्तो लाग्छ हर्क साम्पाङ, यदि तपाईँको आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ, किनभने उहाँले चाहिँ अब देश बनाउँछु भनेर हिँड्नुभएको होइन। अब धरान हेर्नु पऱ्यो, अब अहिले कस्तो भइसकेको छ पहिलाको।
हो।
अनि हर्क साम्पाङको नामले चिनिन्छ होइन।
हो, हो।
अब हाम्रो जिल्लामा पनि त्यस्तै मान्छे चाहियो नि त अब। हर्क साम्पाङ जस्तै मान्छे नै हुनु पऱ्यो होइन। त्यस्तै अब विचार त हेर्नु अझै
उहाँ माथि गएपछि काम गर्छ तपाईँको विचारमा?
गर्नुहुन्छ होला अवश्य, अब अहिले त गर्नुभएको छ भने पछि त गरिहाल्नुहुन्छ नि।
पक्कै पनि, पक्कै पनि। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो क्षितिज राई।
हस्, धेरै धेरै धन्यवाद। ल, पक्कै पनि अहिले चाहिँ हामी चुनावी प्रचार प्रसारको माहौलमा।
ल, त्यहाँ म आउँछु, बाटो बनाउनु दिएन भनेर कुन चाहिँले हल्ला गरेको हो, नहुने कुरा। राति लुकेर भ्रष्टाचार गर्दै रोकेको मैले। ल, चुनाव चिन्ह माटो, होइन? ल, आउँछु त्यहाँ माथि, ल, गर्नु है।
फोटो खिच्नु न त एउटा, ल सर।
म खिच्नु परिहाल्छ।
थुप्रो भयो।
अरूलाई पनि दिनु ल। अँगालो मारेर खिचौँ त।
फोटो खिच्नु त एउटा।
ल, ल, अँगालो मारेर।
ल, अहिलेको चुनावी प्रचार प्रसारको माहौल।
हरेक अब हरेक अब खोला नालाहरू बिग्रेको ठाउँमा, यसै खोलाहरूले भत्काएको ठाउँमा कति छिटो श्रम गरेर बनाइदिनुहुन्थ्यो। धेरै राम्रो छ नि हर्क साम्पाङ। उहाँलाई योचोटि त जसरी पनि जिताउनै पर्छ। हामी मात्र होइन, हाम्रो अब सबै परिवार यताउताबाट सबैबाट हामी चाहिँ माटोमा पुरै।
बुढापाकाले त फेरि भत्ताको लागि एमालेलाई हाल्ने भन्छ नि त।
होइन, त्यस्तो भन्दैन। अब किनभने अब हामीले अब देखेको छौँ, हामीले सम्झाउँछौँ अब हाम्रो बुवा आमालाई। योचोटि चाहिँ अब देश बनाउनु पर्छ, अलिक बनाउनु सक्ने क्षमता भएको मान्छेलाई दिनुपर्छ। त्यो सबै क्षमता, देश बनाउनु सक्ने क्षमता चाहिँ हाम्रो हर्क साम्पाङमा छ। त्यही भएर चाहिँ भोट चाहिँ सिधै माटोमा।
माटोमा।
हजुर, एकदम।
तपाईँको नाम?
मेरो नाम चाहिँ दिनम लिम्बू, घर चाहिँ धरान 15।
अहिले कहाँ हिँडिराख्नु भएको थियो तपाईँहरू?
अहिले चाहिँ हामी क्लासदेखि आएको। अब हामी कोरियन क्लास पढ्दैछौँ।
कुन ठाउँ, के क्लास? अब हेर्नु न, युवा जाति होइन, विदेशिनु पर्छ, यहीँ नेपालमै रोजगार भएको भए कस्तो हुन्थ्यो होला?
हजुर, हो नि। अब पहिलाको अब हाम्रो जति पनि हुनुहुन्छ ठुलाहरू, पहिलाकोहरूले केही गर्नु भएन। अब एकचोटि हर्क साम्पाङजीलाई भोट दिएर जितौँ, त्यस पछाडि हेरौँ न। अब मलाई चाहिँ पूर्ण विश्वास छ गर्नुहुन्छ भन्ने।
गर्नु पुरै विश्वास छ?
पूर्ण विश्वास छ।
कस्तो लाग्छ उहाँलाई तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि?
व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ धेरै राम्रो मान्छे लाग्छ मलाई चाहिँ, एकदम राम्रो। उहाँ जतिको सायद अब मेयरमा पनि हुनुहुन्न थियो, अहिले अब मेयरमा नि हुनुहुन्न थियो।
आहा, ल, ट्याक्कै भेट पनि भयो।
यहाँ रहेछ, अनि कहाँ म त पर कुदिन्छु बिचमा।
ल।
चुनाव चिन्ह माटो ल।
हस्।
भोटर आइडी छ नि?
हजुर, छ।
ल, अरूलाई पनि भन्नु ल, गाउँघरतिर सबै।
सबैलाई हामी त अब सबैबाट भन्छौँ।
सबैलाई भनिसक्नु भएको छ।
माटोमा भोट बुरुरु भन्नु।
हजुर।
भान्जीहरू, भान्जीहरू, आउनु न।
भोट चाहिँ केमा? माटोमा पुरै।
माटोमा पुरै। भनेपछि आमा बुवालाई पनि सम्झाउने हो।
आमा बुवा, घरको परिवार सबैलाई
यता आउनु।
ओहो, ल ल।
मैले बनाउने देशमा तपाईँहरूको भविष्य सुनिश्चित हुने हो क्या? यता हेर्नु न, कस्तो भागेको। आमा, ल है, अलि हाँसिदिनु, कति राम्रो देखिन्छ हाँस्दा। निराश हुनु हुँदैन ल है।
अब बनाउनु पर्छ है।
सबैजना ल। माटोमा आमा बाबालाई भन्नुहुन्छ।
ल, ठ्याक्कै भेट पनि भयो होइन?
हजुर, भेट भयो।
कस्तो लाग्यो?
अब पहिल्यैदेखि भेट्ने चाहिँ उयो भएको थियो हाम्रो। अब हामी पनि भेटौँ भेटौँ भएको थियो, भएन। अनि आज चाहिँ ठ्याक्कै क्लास पढाउँदाखेरि भेट्यो, अनि त्यही भएर खुसी लाग्यो एकदम।
खुसी लाग्यो।
भनेपछि एउटा नेता कस्तो हुनुपर्ने रहेछ तपाईँको विचारमा क्या?
नेता भनेको हाम्रो हर्क साम्पाङ जस्तो हुनुपर्छ, किनभने उहाँको बोलीचाली सबै गरिब दुखीले हेर्ने भेट्ने, उहाँको बोलीचाली एकदम सही ठिक छ क्या, सबै राम्रो छ। अब सबैले कसैले अब यहाँनिर आउला, अब कुनै कुनै कुरा त अब नराम्रो छ यताउता देखाउनु खोज्छ नि त मान्छेहरूले, तर त्यसरी अब देखाउनु खोजे पनि हामीले चाहिँ कट्टर रूपमा ठ्याक्कै मनैदेखि हेर्नु पर्यो भने चाहिँ हर्क साम्पाङजीले गर्नुहुन्छ।
भनेपछि गर्नुहुन्छ।
गर्नुहुन्छ, त्यो चाहिँ पूर्ण विश्वास छ। उहाँ ठाउँमा पुग्नुभयो भने नेपालको लागि गर्नुहुन्छ। अहिले अब यो देशमा म सिधै भनिदिन्छु, नेपालमा अब गर्छु केही गर्छु भनेर उठ्नुको लागि चाहिँ हर्क साम्पाङजी मात्रै उठ्नु भएको हो क्या, त्यस्तो लाग्दैन।
नत्र भने अरू सबै
अरू चाहिँ सबै आफ्नो
सब भ्रम छर्ने मात्रै अरूको।
बालेन, अब बालेनजी पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ उहाँ पनि, तर अब
मार्क्स दिनु पर्यो भने बालेन र हर्क साम्पाङलाई,
बालेन र हर्क साम्पाङलाई मार्क्स दिनु पर्यो भने जस्तै आउट अफ 100मै दिनु पर्यो भने 90-99% म चाहिँ हर्क साम्पाङले 1% बालेनलाई दिन्छु। किनभने हर्क साम्पाङ उहाँको मलाई एकदम सबै कुरा सही लाग्छ, मनपर्छ। अब जेनजी त्यत्रो आन्दोलन भयो, त्यसमा उहाँ त अब यहीँदेखि अब म गर्छु, अब लिन्छु, सत्ता हातमा लिन्छु भनेर यहाँदेखि उठेर जानुभयो नि त। अब बालेन त ती काठमाडौँमा भएर पनि त्यस्तो लियो त, निस्किएन नि त त्यहाँनिर।
निस्किएन नि त,
हो, त्यो कुरा चाहिँ मलाई मन पर्दैन उहाँको। अब रवि भन्नुहुन्छ होइन, अब उहाँ अब आफ्नो ठाउँमा होला, तर उहाँको त कुरै नगरौँ, अब के के अब उसकै आफ्नै छ, अब उता मुद्दाहरू छ। अब तर त्यो ऊ सही छ भने मुद्दा लाग्दैन थियो नि त, ऊ पनि त्यो ठाउँमा एउटा गलत नै हो क्या। त्यही भएर अब हामीले बुझ्नुपर्ने चाहिँ के छ भने देश बनाउनु चाहिँ हर्क साम्पाङलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ विचार हो, त्यही भएर म चाहिँ सबैलाई भन्छु, मेरो परिवारमा पनि सबैलाई भन्छु, भोट चाहिँ माटोमा दिनुपर्छ।
विचार।
किनकि अब देश बनाउने, अब हामी जस्तो अब हामी पढिएन, अब भाषा अब बाहिरी देशको जानुको लागि भाषा पढिँदैछ, अब तर हर्क साम्पाङजी पुग्नु भने यहीँ पनि केही गरेर खान सकिन्छ क्या,
फ्याक्ट्रीहरू खोलिदिनुहुन्थ्यो होला, रोजगार दिनुहुन्थ्यो होला,
रोजगार दिनुहुन्छ त्यो भन्ने त पूर्ण आस्था छ नि त। त्यही भएर मलाई चाहिँ हर्क साम्पाङजी एकदमै राम्रो लाग्छ, त्यही भएर भोट चाहिँ यो चोटि चाहिँ माटोमै हो।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदा भाइको शुभ नाम?
मेरो विनम लिम्बू, घर चाहिँ धरान 15।
ल धन्यवाद। भाइको नाम?
आशिष लिम्बू।
आशिष लिम्बू। ल बेस्ट अफ लक यहाँहरूलाई पनि।